आजको भ्लगको सुरुमै भनिदिइहालेको, happy birthday to my छिङ्गु, my सेली, मेरो प्यारो साथी प्लस मेरो दिदी होइन, फ्रेन्ड कम सिस्टर। अन्त त्यहाँदेखिको तँलाई एकदम धेरै माया छ, हमेसा यसरी नै सक्सेसफुल भइराखोस् तेरो लाइफमा होइन, तँ हमेसा सक्सेसफुल भइराखोस्। अन्तखेरि अब के हुन्छ, हमेसा आशीर्वाद त मेरो हमेसा छँदैछ तिमीमाथि होइन। अन्त या गाइस, आज चाहिँ हाम्रो सेलीको बर्थडे हो। अन्त हामी जाँदैछु आइभी हाउस, हाम्रो वान एन्ड अन्ली। त्यसलाई चाहिँ कहिलेबाट इच्छा थियो अरे कि आइभी हाउस गएर राम्रो खालको अब हुन्छ नि फोटोसोटो खिच्नेवाला बर्थडे गरौँ त्यस्तो त्यस्तो सोचेको थियो अरे होइन। अनि फाइनली योपालि हुँदैछ, तर अब के हुन्छ कस्तो हुन्छ त्यो त वहीँ गएर चाल पाउँछ। अन्त हामीले सपिङ टपिङ केही गरेको छुइनँ, लाइक हुन्छ नि त्यो मासुहरू किन्नु पऱ्यो, त्यहाँनिर त केही हुँदैन नि त, खानाहरू यताउता सबै किन्नुपर्ने छ अहिले। अन्त सेली फिलहाल आइपुग्नु आँट्यो होला बर्थडेको। अन्त म पनि यहाँनिर यो प्याकिङ स्याकिङ भइसकेको छ, यहाँनिर गिफ्ट, अन्त यहाँ लुगाहरू, अन्त यहाँ छ, अन्त यो ज्याकेट। आज फेरि यस्तो जाडो छ, हुस्से लाग्दिरहेछ भन्नु न अचानक। हिजोसम्म त कस्तो टन्टलापुर घाम थियो, अहिले चाहिँ हुस्से लाग्दिरहेछ। अहिले चाहिँ बाहिर अलिकति घाम लाग्छ, मैले सबै डामडिम खिड्कीहरू थुनिसकेँ नि त निस्किनुको लागि। सो या let's go, आजको दिन कस्तो कस्तो हुन्छ हामीसँग हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला। Birthday girl in the house, how are you feeling?
I'm feeling overwhelmed by you.
Gift बोकेर, यो दिबुको गिफ्ट हो, यसको तल छ। त्यो मैले दिएको गिफ्ट ल्याइन अस्तिको जुत्ता। गाइस, आज म जुन गिफ्ट दिनेवाला थिएँ नि, त्यो तपाईँहरूले सोच्नुहुन्छ होला त्यो मात्रै गिफ्ट रहेछ भनेर, खासमा अर्को पनि गिफ्ट छ होइन। त्यो अस्ति शिलङ जाँदाखेरि नै यसले लगाएर फाटफुट पार्नु आँटिसक्यो।
फाटफुट पारेको छुइनँ है, जस्तोको त्यस्तै छ।
अँ, त डब्बासम्मै राखेको छैन।
राखेको छु।
अन्त त्यो जुत्ता थियो क्या, त्यो गिफ्ट चाहिँ। अन्त आज चाहिँ अलि अर्कै गिफ्ट छ, त्यो चाहिँ भरे अनबक्सिङ हुन्छ खोलेर।
होइन, मलाई कस्तो देखिरहेको होला, मेकअप पनि नगरिरहेको छु।
राम्रो देखिरहेछ म बर्थडेमा कस्तो एकदम ग्लो अप आइरहेको छ नि, यो बिहा जतिकै त हो बर्थडे पनि भन्छ फेरि।
मलाई त सबैले पनि आशीर्वाद पनि के के दिन्छ दिन्छ।
आयो लु गाइस, हामी निस्केको, अब दोकानमा पुगेर भेट्नुपर्छ। ओ my God guys, यस्तो बेसी ट्राफिक, अब माथि चेकपोस्टसम्म पनि यत्तिकै ट्राफिक हुन्छ जस्तो लाग्दैछ। पुरा ट्राफिक छ, जाम यस्तो बेसी छ सिलगढीमा। मैले अस्ति पनि भनेको थिएँ होइन, अन्त के भन्छ त्यही भइरहेको छ क्या, अनि हामी ट्राफिकमा फँसिरहेको छौँ। हामी चाहिँ अहिले यहाँनिर सब्जी किन्दैछु, हेर्नु न, सब्जी किन्नु पनि यहाँ स्पेन्सर आइरहेको छु। अब यहाँबाट चाहिँ सिधै जाने, हामी अहिले भेगा सर्कलमा छौँ। हाम्रो भर्खर सपिङहरू डल्लै सकेर अहिले चाहिँ हामी जाँदैछौँ आइभी हाउसको तर्फ। त्यहाँनिर चाहिँ दिपु मात्रै आएर अघिबाट बसिरहेको छ हो। अन्त हामी तिनजना चाहिँ यहाँबाट जाँदैछु। पासाङलाई अघि बाटोमा भेटेको है। हाई पासाङ।
गाइस, मजा आयो सपिङको लागि।
अँ, हामीले के के किने, अन्त सेलीको बर्थडे गिफ्ट पनि के के छ हो, सबै तपाईँहरूले भ्लगको थ्रु चाल पाउँछ।
हेर्दै गर्नु होला भ्लग।
अब चाहिँ हामी भेगा सर्कलबाट निस्केको, आइभी हाउसमा भेट्छु तपाईँहरूलाई। ओ my God, यति साल बाद, यति महिना बाद यो आइभी हाउस। त्यहाँ यहाँको पनि अँध्यारो, त्यो पर्दा खोल नि दिपु। हाई दिपु पनि अघि आइसकेर बसेको बिचरा, यति दिन बाद आइभी हाउस आएर कस्तो लाग्दैछ?
नमस्ते।
आयो त्यही त, अँ है, सबै चेन्ज भएको रहेछ प्रायः जस्तो क्या।
एकदम खुसी लाग्दैछ, एकदम नयाँ नयाँ देख्दैछ, राम्रो लाग्दैछ।
यो चाहिँ आफ्नै घर जस्तो लाग्छ नि त हो आइभी हाउस चाहिँ, त्यही भएर चाहिँ एकदम खुसी लाग्छ क्या यहाँनिर आउँदाखेरि चाहिँ, आफ्नै मनमर्जी जे पनि गऱ्यो जस्तो पनि गऱ्यो होइन। त्यही भएर चाहिँ हामी फिलहाल आएको चाहिँ अहिले हामी टक्क चारजना मात्रै हो, अझै साथीहरू आउनु बाँकी नै छ। है गाइस, हाम्रो पासाङले चाहिँ सेलीको लागि एकदम स्पेसल गिफ्ट दिन आँटेको छ हो। मलाई त पुरा दिमाग खराब भइसक्यो यो देखेर चाहिँ। त्यहाँदेखिको के भन्छ के उयो दिन आँटेको छ, यो चाहिँ उसकै भ्लगमा चाल पाउँछ, हेर्नुहोस् होला उसको भ्लग। उसले चाहिँ भ्लग एन्ड गर्नु आँट्यो नि त, अन्त त्यो गिफ्ट दिनुको लागि चाहिँ म अब त्यो भिडियो गरिदिनु आँटेको, उसको यसरी भ्लग गरिदिन्छु।
ल, रेडी।
रेडी? हेर न हौ दाजुको फेरि टिकटक पुरा त्यही त स्ट्यान्ड पनि पाइहालेछ, कस्तो मजाको देखेको है तर यो वार्म लाइटमा यहाँ हेर्नु न। आम्मामा।
Guys, do follow us on TikTok.
Follow on me on TikTok.
Me also. I'm Shelly. ए, Shelly तामाङलाई फलो गर्नुहोस् होला।
मेरो पनि छ प्रिया थापा मगर, ए प्रिया आले मगर।
धेरै माया दिनु होला गाइस। अहिलेसम्म कोही पनि आइपुगेको छैन, हामी सबैजनालाई वेट गरिरहेको छौँ, but we are super excited for today's event.
एउटा कुरा भन्नु छ पासाङलाई नि, उभि उभि नाचेको देख्नु छ भने, बसी बसी नाचेको छ भने चाहिँ टिकटक उसलाई फलो गर्नुहोस् अनि लाइभमा पुरा नाच्छौ।
अयो हामी चाहिँ साथीहरूलाई पर्खिरहेको छौँ हो, अनि उनीहरू आइपुग्छ, त्यसको बाद मात्रै हाम्रो अब के के केक कटिङ सेरेमोनीहरू के के केहरू उयो हुन्छ।
ल साइड अब म टिकटक गर्नु।
यी सबै सामानहरू चाहिँ लिएर आएको छ अहिले भर्खर। सेली र दिबु गएको थियो नि त, अनि यहाँ अन्त यहाँनिर छ स्पेन्सरबाट अघि ल्याएको त्यो सामानहरू। भोक लागिसक्यो ल्या। ए यहाँ त के भएछ भने सबै मतलब कस्तो याद आयो मलाई सबै ह्याप्पी बन्डिङको, लाइक हुन्छ नि हाम्रो प्रियङ्का, धीरज, वङदी। वङदी त कहिले आएको पनि छैन होला सायद आइबी हाउस होइन। पहिला पहिला हामीले पुरा पार्टी सार्टी त्यस्तोहरू गर्ने, कस्तो उयो भयो कि। फुटाउ फुटाउ फोन, अन्त अर्को किन्नु। ल गाइस, अब साथीहरू नआउन्जेलसम्म हामी यतिकै हो होइन, हामी एकछिन रेस्ट गर्छौँ, उनीहरू आएर चाहिँ त्यसको बाद सुरु हुन्छ है हाम्रो बर्थडे पार्टी। गाइस, म चाहिँ यहाँनिर अब हो एज अलवेज को काम आइबी हाउस आउनु बित्तिकै त्यही हुन्छ, खाना पकाउने ड्युटी। अन्त यहाँनिर फिजाएर राख्न थालेको यसरी बेच्नु पर्छ जस्तै। ला आलु चाहिन्छ, उयो माथि काँक्रासँग छैन आलु। आलु चाहिँ फेरि भेज एकजना छ नि त, अन्त उसलाई चाहिँ आलु र अन्डा चाहिने अरे हो, मासु खाँदैन अरे, अनि उसको लागि चाहिँ आलु र अन्डा हुनै पर्ने अरे। अन्त म चाहिँ अब यो काट्नुको लागि बसेको, रेडी गर्दैछु सबै कुराहरू।
छैन, आलु बिर्सेछ हौ, आलु
स्पेन्सरमा चाहिँ यसरी प्लास्टिकमा दिँदो रहेछ नि त। लु है गाइस, अब हाम्रो सुरु काम, अझै दुई तिनजना आउनु बाँकी छ। अब चाहिँ हामी एकदम अमिलोवाला सपिङ गरेको होइन, स्पेन्सर गइ गइ काँक्रा एकदम यो उयोहरू, काँक्रा पनि तितो न तितो, आलु पनि अनलाइन किनेको यसले। कस्तो खालको बुद्धो मान्छे होला यस्तो सब्जी दोकानमा हिजै अब आज यस्तो छ भने त है।
त्यो पनि इन्डियामा बसेर।
हिजै गएर राति होइन मजाले अब त्यो सपिङ टपिङ गरेर लिएर आउनुपर्छ छैन। आलु पनि अनलाइन मगाएको छ कि कुहिएको आलु, यस्तो ढुङ्गा जस्तो छ आलु, फेरि 10 घन्टा भइसक्यो पकाएको, अन्डा पाकेर अघि फुट्नु आँटिसक्यो हो। यो आलु चाहिँ पाएको छैन अहिलेसम्म। अब यो अम्बक पनि कस्तो छ कुनि, आधा किलो तिनवटा आयो आधा किलोमा। यत्रो उयो काँक्रा काटेँ, सबै तितो रहेछ फेरि काँक्रा।
त्यही त यार, स्पेन्सरको भन्ने मात्रै।
त्यही त। अनि तपाईँहरू चाहिँ फ्रेस फ्रेस सब्जीहरू गएर त्यो सब्जी दोकानतिरै किन्नु है, यस्तो उयो हुन्छ नि हेर्दाखेरि पनि त्यो उयोहरूतिर चाहिँ नकिन्नु बाफ्रे, सक्नुहुन्छ भने चाहिँ उयोबाटै किनेर जानु सब्जी दोकानहरूतिरै।
मार्ट।
यो सबै मेस क्लियर गरिहाल्छु म पहिला।
गाइस, हामी दुईजना मात्रै छ काम गर्नुको लागि पनि, कोही पनि छैन अहिलेसम्म, कोही आउँदैन होइन।
त्यही त, मलाई त तिनीहरू चाहिँ बर्थडे पार्टी मनाउनु आएको, अनि मलाई चाहिँ हायर गरेको जस्तो लाग्दैछ काम गर्नुको लागि, कस्तो क्याटरिङ वाली जस्तो लाग्दैछ।
यहाँ दाल बसालेको छ, यहाँ अन्डा छ। बिहा गर्यो भनेर तँलाई हेप्थ्यो कि क्या हो?
पनि पहिल्यैदेखि यस्तै गर्थ्यो, मेरो बर्थडेमा मात्रै मलाई किन गर्छौ यस्तो यस्तो भन्थ्यो कि अरू बेला चाहिँ जहिले। लु है गाइस, हाम्रो यहाँनिर एयर होस्टेस पनि आइसकेको छ हामीलाई सर्भ गर्नुको लागि।
रिमु non veg
non veg ल्याइदियो अरे।
water please, water water. Oh
आम्मामाम, के हो? म पनि खान्छु नि, देऊ न। ओके।
चटपटे रहेछ तेरो फेभरेट।
ए कहाँबाट ल्याएको?
छ्या, कति छिटो छिटो खाएको होइन?
अम्बो चटपटे, वा ओ my God, IB हाउसमा चटपटे खानु इज एकदम।
कुनै त्यही त नन भेज भन्, भेज कि नन भेज?
अब चाहिँ म किचनमा बस्दिनँ ल गाइस, म बहुत काम गरेर आएँ, मैले फ्रुट्स काट्नुदेखि
कस्तो धुलो छ, सबले देख्न रटिहाल्यो।
लिएर सबै कुरा।
खाँदैनौ?
हाई अनमोल, मेरो ब्रेकअप भएको साथी भन्छ फेरि।
हाई।
Hi okay.
Hello.
ओ 17 Pro Max party खाएको छैन हामीले है।
फोन किन्दा मैले चेलीले दियो तिमीलाई पार्टी।
सेलले त 17
सिद्धार्थको चाहिँ कस्तो दाँतबाट पसिना आयो हो, छैन उसलाई त भिडियो गर्नु पाएको छ।
क्यामेरा क्वालिटी देखाउनु एकपल्ट, देखाउनु न।
कस्तो खालके।
गाइस, निन्दा आउँदैछ मलाई।
त्यहाँबाट यता हेर न, क्यामेरा क्वालिटी राम्रो छ।
ओ ओ सिद्धार्थको यहाँबाट कस्तो पसिना।
बेसी छेउ भन न, पक्र न एकछिन।
सेम त हो।
त्यो देख्दैछ, राम्रो देख्दैछ, डबल चिन देखेको छैन होइन?
अन्त 2 महिना सेलेरी होला। ओ ओ 2 महिनाको सेलेरी होला।
के भयो ओके चाहिँ फेरि 2 महिना 3 महिना वाक्कै लागिसक्यो म त।
अब एक सालमा हेर 12 महिना हुन्छ, 2 सालको 2 महिना तिमीले खाइदेऊ।
ए यो फोनको लागि भनेको 2 महिनाको स्यालेरी भनेर होइन, होइन अर्कै हो। गाइस, अनमोल चाहिँ अहिले एकदम उयो खोजीमा चाहिँ केटी खोजी।
कोही छ भने खाली छ भने उसको कन्ट्याक्ट नम्बर लिने होइन, कोही खाली छ भने।
छैन छैन, चाहिँदैन चाहिँदैन।
हेर्नु, अनमोललाई यति स्याड देखेको थिएन होला नि त गाइजहरूले कहिले पनि, किनभने चाहिँ उसको ब्रेकअप भइरहेछ अहिले चाहिँ ब्रेकअप फेजमा छ।
बिचरा आँखा पनि हेर कति भित्र पसिसकेको छ बिचरा। सुनको चेन मैले थिएँ गर्लफ्रेन्डलाई हो, ल आफू लाउनु परिरहेको छ।
तिमीले त के बोलेको गाइजहरूले बुझेन पो होला। कसम पुत्र पुत्र नि के गर्छ। क्याबिन क्रूको हेर्न फेरि त्यहाँनिर।
यसो जिन्दगी आउँछ, खुट्टा छ भने जुत्ता पाउँछ, खुट्टा छ जुत्ता पाउँदैन।
ओ तर चाहिँ कसले मेकअप गर भने यता हेर्दा रात लिपस्टिक लगाइहालेछ, भर्खर बिहा गरेर त्यो उयो हुन्छ नि
सेलीदिदीले भनेको
आज खाइस् भने त्यो।
त्यस्तो लाग्दैछ। तर म सेम देख्दैछु उहाँ हेर्दा क्यामेरामा। ए उहाँनिर उहाँ हेर्न एउटै नाइट ड्रेस
पुग्दैन दिएको एक्लै काम गरेको।
है। बर्थडे गर्ल गाइस, बर्थडे के भन्छ, पासाङको बर्थडे गिफ्ट लगाएर बसिरहेको रहेछ अहिले। एकछिन मात्रै मेरो बर्थडे गिफ्ट लाउने होइन।
म अब पासाङको लगाइरहेको छु, अहिले माथि टिका लगाउँछु।
राम्रो देखेको है। जुत्ता अस्ति कहाँबाट किनिदिएको भनिदिइहाल्न।
शिलङबाट।
वाउ, यत्रो आज कतिजना बिहोस हुने पर्यो।
बिहोस हुने मान्छेहरू छैन।
अनि भिडियो कलमा पारिदिनुहोस् बिहोस।
होइन, साथीहरू सबै त्यस्तो त्यस्तो नबन्ने।
ल ल ल ल जाउँ हिँड, म किचनमा गएको अब।
यहाँ के हुँदैछ हाम्रो साथीको?
फ्राई गर्दैछ, फ्राई।
ए, मासु फ्राई गरेर बनाएको। वाउ, आज चाहिँ दिबुको हातको मासु खानु आँटेको छौँ। सबै रेडी थियो, काटकुट गरेर यो मासु पकाउनु मात्रै थियो। कस्तो राम्रो देख्दैछ कुक गर्दाखेरि पनि। भन्छ फेरि। पकाउँदै गर ल, म यहीँ हुन्छु। भात टेकायो पासाङले? सबै रेडी भइसक्यो। अब हामीलाई नि यस्तो यस्तो भयो कि रड्डी गाइस, अब केक चाहिँ हामीले कसैले पनि लिएर आएन रहेछ, सबै गिफ्टहरू बोकेर आएछ होइन एक एकवटा। अनि त्यही भएर केकको लागि चाहिँ अलिकति प्रब्लम हो। अन्त अहिले चाहिँ के भन्छ, रिमुले ठाउँको ठाउँ अर्डर गरेर केक चाहिँ आउँदैछ हाम्रो।
फ्रुट्स काटेको न फ्रुट्स।
सामान खाएको फ्रुट्स हेर, केक काटेको छुइनँ मैले। उता उता अर्को फ्रिजमा हेर न, अर्को फ्रिजमा हेर न भनेको, तलपट्टि सब मैले रेडी गरेको। ए ओके, होइन अहिले होइन, अहिले होइन, राख सबै।
होइन हौ, तिम्रो ससुराले अस्ति क्या मलाई आफै बोलेको थिएँ हाइवे कि अस्तिको दिन।
को को?
ससुराले तिमी त प्रियाको भाइ होइन, दाजु होइन भनेर।
ए हो, आपा, हाम्रो आपा।
के दिनु भन्नु नि त। होइन, ब्लगमा देखेको थिएँ नि।
सो या गाइस, हामी त्यही केक पर्खिरहेको छु। केक आएर अनि कटिङ सटिङ गर्ने, अनि खानाहरू पनि टक्क पाक्छ, अनि खानासाना खाने। गानासानाहरू पनि केही नहुने रहेछ because अलिकति प्रब्लम भयो हो।
होइन, प्रब्लम होइन, अब टाइम मेन्टेन गर्नुपर्छ नि।
अँ, खै के भयो थाहा छैन। अन्त त्यही भएर चाहिँ त्यही भइरहेको छ। के म उयो देखाएको
लाज लाग्छ हौ, यस्तो नगर्नु, म चाहिँ दिन सक्दिनँ।
गर्न के हुन्छ र, के को लाज? अब बर्थडेमा त सबैको फोटोसुट यस्तै हुन्छ नि त। हाम्रो चाहिँ यहाँ निमो छ, प्रोफेसनल फोटोग्राफर। निमोले फेरि आफ्नो लुक्स चेन्ज गरेको छ, यति राम्री देख्दैछ। खै कस्तो आएछ, राम्रो आएछ?
एकपल्ट पिन्ट्रेस्ट अन गर त, पिन्ट्रेस्ट। पिन्ट्रेस्ट त यही छ, हो नि त, तिम्रोमा छ।
यिनीहरू दुईजनाको चाहिँ फोटोसुटहरू हुँदैछ। अन्त आइभी हाउसको भ्यू चाहिँ यस्तो देख्दैछ यहाँबाट हो। यहाँ ब्याल्कनीमा पनि लाइट त छ कि, तर यिनीहरूले फोटो खिच्नुको लागि लाइट साइट अफ गरेको रहेछ। अन्त गाइस, तपाईँहरू आइभी हाउस आउनु चाहनुहुन्छ भने कतिजनालाई याद छ होला, कतिजनालाई याद छैन होला। यहाँनिर चाहिँ अब सबै उयो हुन्छ क्या, तपाईँहरूले बुक गरेर यहाँनिर बर्थडे मनाउँदा हुन्छ, या फिर कसैको के भन्छ के के हुन्छ नि रिसेप्सन, या फिर रिसेप्सन पार्टी सार्टी भयो, अन्त के के गेट टुगेदरहरू जे गर्दाखेरि पनि हुन्छ यहाँनिर आइभी हाउसमा। त्यसको लागि चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर आइभी हाउस भनेर, IVY Ivy house भनेर सर्च गर्नुपर्छ। अन्त आइहाल्छ त्यहाँनिर कन्ट्याक्ट नम्बरदेखिको लिएर अनि के भन्छ कसरी बुक गर्नुपर्छ भनेर लिङ्कहरू पनि सबै हुन्छ। अनि त्यसरी बुक गरेर तपाईँहरू यहाँनिर आउँदाखेरि हुन्छ। यो चाहिँ हाम्रो बर्थडे गर्ल र दिदीको रुम। ओह, आइपुगिहाल्दो रहेछ यिनीहरू दुईजना। ल्या, ब्याग चाहिँ कहाँ बोकेको त?
यसमा मेरो पुरा महँगो महँगो चिजहरू छ नि त गाइस।
ए हो, त्यस्तो लाग्यो।
मान्छे चाहिँ फेरि 700को गिफ्ट दिन्छ कि भिआइपी झोलामा दिन्छ भनेको कस्तो भएर यिनीहरू।
कस्तो।
Sorry, this is 6500, bro.
Yes, it's a Crocs.
भेटनामा ल्याइदिनु पर्छ 700।
खै तिम्रो गिफ्ट देखाउ त, तिम्रो गिफ्ट।
ओ, भियतनामबाट ल्याइदिनु भियतनामबाट।
भियतनामबाट।
भियतनाम हो, भेट्ना भेट्ना होइन।
डिक्कीमा छ।
किन डिकीमा राखेको देखाउ न।
यसलाई खोल्न चाहिँ अस्ति लाउनु दिएको कि लगाएको लगाएको गर्छ।
के चिज?
चेन खोल्दा चाहिँ लाउनु दिएको।
ए, उसको नयाँ चेन होला नि त।
अहिले बोल्दा कि अहिले बोल्ने ग्राभिटीमा चाहिँ पुगेको छैन, यो चेन टुट्टाएर
ए, उयो न टल्केको चेन।
कसले?
चेन काटेर लाउनु पर्छ आज।
यो ओक्ले के बोल्छ बोल्छ है भगवान्।
होइन हौ, ग्राभिटी जाने होइन, बिल ओड्ने गर्ने हो, डबल ब्ल्याक खाने होइन, ब्लु लेभल खाने हो, दुइटा साई आज ब्लु लेभल हो।
माथि माथि चाहिँ भित्र
Blue level,
blue
blue level.
हामी जस्तै छ क्या हो। हाम्रो स्कुल कलेज होइन पासाङ र मेरो।
होइन, हाम्रो स्कुल होइन, ऊ चाहिँ अलिकति आबा दाबा दाबा हाले स्कुल हो क्या।
होइन हौ, लगाएको लगाएको गर्छ, भित्र हाल्दा पनि भयो नि त, भित्र हाल्दा पनि भयो नि त। अनि देखाएको देखाएको यस्तो गर्छ खालि हो।
के कसरी हो के तिमी?
ज्याकेट फेरि हेर्न, फेरि सानो खोल्छ फेरि हो, मान्छे जाडो भइरहेछ हामीलाई हो।
आबा दाबा आबा दाबा दाबा गरेको त।
आयो गाइज, ओकेको चाहिँ अलिकति बोलीमा त्यस्तै हो कि ऊ सानैबाट त्यस्तै हो नि त। ऊ 6 इयर हो कि 7 इयर्सको हुँदाखेरि मात्रै उसको बोली फुटेको क्या।
त्यस्तो हो को?
अँ, त्यो पनि भगवान्लाई मागेर मागेर त्यस्तो टाइपको भएको नि त। त्यही भएर चाहिँ उसको बोली अलिकति बुझ्दैन क्या, बोल्छ, कति छिटो बोल्छ, स्पिड बोल्छ। अँ, बाल्नुपर्छ क्यान्डल।
यहीँ काट्ने के?
अँ,
यहीँ काट्ने।
काट्दिएको होला क्यान्डल।
बाल बाल।
सो गाइस, सबसे फर्स्ट म दिन चाहन्छु तपाईँहरू सबैजनालाई इन्ट्रोडक्सन। ओ ढुक्का।
हाई।
अस्ति लिनु गएको छ भनेर। वाउ, क्युट आएछ केक।
अँ, सेली जस्तै आएछ, जत्रो सेली त्यत्रो आएछ।
अँ है,
के कस्तो दामी देख्छ।
जत्रो सेली।
ब्याग खोल्दा के हो त ओइ भगवान्,
के हुन्छ त अन्त?
ओए ओए, यहाँ त ओए मेफियरबाट साबुनहरू छोडेर लिएर आएको छ जस्तै लाग्यो।
कसले लान्छ तेरो ब्याग? त्यही त।
This is a new trend, guys.
आम्मामामामा, ब्याग चाहिँ बोक्नै पर्ने अरे। ओइ, के छ यो ब्यागमा कसम?
यतिकै बोकेको भयो त अन्त, सक्यो त।
भयो त, ब्याग राखेर आइज नि त यहाँ, छिटो आइज। ब्याग बोकेर आउँछस् यहाँ।
फोटो खिच्ने अरे हौ यहाँनिर।
न्यू ट्रेन्ड अरे हौ, झोला बोकेर।
ब्यागै बोकेर आउँछस् अनि आइज लु छिटो।
तर कति खुसी लाग्छ सबै साथी साथीहरू हाम्रो।
ओ आपा छिटो टिका लगाइदियो यहाँ छोरीलाई।
को आपा?
हाम्रो प्रियङ्का हौ कस्तो ढिलो गरिसक्यो।
ए अच्छा अच्छा।
नाइट ड्युटी लाइन अरे नि त प्रियङ्का।
खै लाइट
क्यान्डल।
खै लाइट?
ए सिगरेट म्यानहरू राइट
लाइट।
अरे
होइन, त्यो मसाला।
अरे दुइटा अँ।
बिर्सेकै मान्छे हो योपालि छिटै बिहा होस् भनेर।
ओइ, कस्तो गर्नुपर्ने अरे बिका?
लाइट खोल अरे यसरी हो।
एकछिन एकछिन, यस्तो यस्तो गर अहिले। अहिले यस्तो गर्नु, अहिले यस्तो गर्नु।
अँ अँ।
एकछिन तल गर लाइट, अहिले तल गर।
म उयसबाट मागिहाल्छु।
अन गर न, अन गर।
लाइट खोलिराख न, तल राख है।
यस्तो गर, यस्तो गर, यसरी।
म उयस मागिरहेको छु।
ए, यस्तो तल पनि।
दामी आयो।
ओइ लाइट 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 लाइट।
भिडियो हो कि फोटो?
तिमी जस्तो निभाउँछौ नि, हामी जस्तो फुक्छौ नि, अनि हामी
ल ल एकछिन। आऊ थुकायो।
के हो?
यस्तो गर्ने।
ओइ, मेरो उयो भिडियो गर मेरोबाट।
जिए हजारों साल ये मेरी है आरज़ू। Happy birthday to you Sunita, happy birthday to you, happy birthday dear Sunita, happy birthday to you.
हात हात हात। ओइ मार्छ आज केटाइदिन्छु तपाईँलाई।
ओइ, कस्तो दामी छ केक गाइस।
कस्तो दामी छ केक।
ओइ
आज सबैजना खानु
अब केटीहरू हेर्दा
कस्तो मिठो रहेछ केक।
आइज पासाङ। कस्तो मिठो छ।
कस्तो मिठो है केक।
ठुलो सिनियर मान्छे।
पासाङ।
भिडियो कस्तो भयो? भिडियो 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 दिखा त, दिखा त।
ल
तँलाई खाइ।
कस्तो मिठो छ
पक्रिरहेको छु नि म छिटो।
है, छ है केक।
दामी छ है।
हेर्दैन।
उयो गरेको अनलाइन गरेको अनलाइन।
कस्तो मिठो छ केक।
मलाई चाहिँ
ए, सबै केक।
खोइ यिनीहरूले स्न्याप पनि गर्नु दिएन मलाई मेरो केकको।
त्यही त।
खै आउनु, तिमी खाने?
लु है के भन्छ पोइन्टमा पनि खुसी छु आज अझ मेरो कतिले।
तिमीलाई काटिदिन्छु पर्ख। बिचरा काटेको काटेछ।
थुकाइछ म।
ए, म खाइहाल्छु चाहिँ।
कस्तो मिठो केक हौ। अब्बो
रोक न, रोक न।
मलाई देऊ न, मलाई पनि देऊ न। यत्रो हेर न, यी खाइसक्नु आँट्यो अनमोल। मलाई पनि देऊ न यो माथिको टुप्पो, यो म खान्छु।
ल guys, this is our birthday. अब भात खानुपर्ने हुन्छ।
कस्तो मिठो cake.
Gift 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 time.
Gift time, gift time.
Unboxing गरेर ठाउँमा ठाउँ।
एकछिन, एकछिन, एकछिन।
लु छिटो।
आज नउठ्नु।
दिवाको त गिफ्टै बोकेर टोइलेट पनि जान्छ, किचन पनि जान्छ।
Thank you so much Rimu, क्या मिठो रहेछ केक। तर तैँले आफै आफै किनेर यत्रो खाएर आउँदैन।
Thank you बहिनी।
के को थियो होला यो उयो? नेक्स्ट टाइम बर्थडेमा पनि यस्तैबाट मगाउनु।
15 दिनसम्म चाहिँ नखाएको होइन, तर झुट भन्दैन, केक जस्तो छैन है यार।
होइन,
जसले के भएको खायो
त्यो त हो कि, तर कुनै के हालेको यसमा?
बटरस्कच रहेछ, बटरस्कच।
अँ, बटर स्कच, अँ, बटर हालेको। मैले अघि भनेको थिएँ नि बटर हालेको छ भनेर, त्यही भएर।
तर त्यो सब छोड कि के भन्छ केक चाहिँ दामी रहेछ।
लु गिफ्ट दिउँ न, गिफ्ट दिउँ सबले, गिफ्ट दिउँ, गिफ्ट दिउँ।
ल मजाले रिचार्ज गरिदेऊ।
लु सबै। ए, अनि अहिले कहिले खोलिहाल ठाउँको ठाउँ।
अहिले ल खोल खोल ठाउँको ठाउँ खोल।
डजन्ट म्याटर पैसा म्याटर।
ल है।
तिमी चाहिँ अलिक कम बोल न यार।
तिमीहरू बोलेर मैले हेरेको है।
ओ लोखन्डी साइड राख न तिमी चाहिँ।
पैसा डजन्ट म्याटर भन्दै त्यसले चाहिँ अनबक्सिङ गर्दै मनमा त कस्तो भइरहेको होला हो। पैसा डजन्ट म्याटर भन्दै unbox.
Oh, just looking like a wow. फाड्दे फाड्दे फाड्दे। चोइस किसका है? जाने म त जान।
न जाऊ निमु पनि जाऊ।
जान जान बार्बी जान।
Retake, retake.
किन रिटेक छ?
मेरो गर न।
मैले गरिनँ नि त भिडियो।
ओ मेरो गर।
ल फेरि एक्टिङ गर अरे।
तपाईँको पनि रिटेक।
असली असली सोना सोना लगाइदिनु लगाइदिनु लगा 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 सोना सोना लगा लगा।
अनमोलले कहाँ लुकाएको छ भगवान्।
अनमोल के हो त्यो सामने
ल है ल है, अनमोलको पनि बर्थडे कि आउँदैछ है।
होइन, प्रियङ्काले किनिदिएको।
ए,
सामने बस।
ओ साइड भएन र ठुलो भयो
त्यही छेउमा बस अरे, त्यही छेउमा बस अरे।
मलाई यस्तो कार्डिगन पुरा मनपर्छ। Thank you so much.
ठुलो भन्छ।
लाउ न अन्त।
ओ को नानीको टिपेर लियो त?
Thank you Anmol.
वा वा, यसमा झन् पुरा खुसी हुन्छ होला।
किन?
वाउ।
Very pretty, very pretty.
यो त भन्नै पऱ्यो नि।
Thank you Nimo.
oh यो त भन्नै पऱ्यो नि।
Welcome, happy birthday.
आज म एकदम खुसी छु।
ल अब को छ? अब कोही पनि छैन मेरो त लगाएर बसिरहेको छ।
पासाङ तिम्रो? ए, म छु ल।
Thank you so much. छिम्बुले चाहिँ खासमा यो अप्ठ्यारो मान्दैछ because यसको गिफ्ट चाहिँ मैले अस्ति शिलङमा देखि पारेको लगाएको।
होइन, अप्ठ्यारो मारेको होइन गाइसहरूलाई पनि थाहा छ। अस्तिको त्यो रेड कलरको जुत्ता थियो नि, त्यो चाहिँ मैले दिएको थिएँ।
छैन।
रेड कलरको जुत्ता अरे त्यो।
तर पनि एक्साइटेड हुँदैन त हामी सबै।
लाएर सुत्नु नाइट ड्रेस हो त्यो। मन परेन
मन परेन रहेछ अरे, वाउ भनेन। वा दामी दामी दामी। अँ, सो क्युट, साँच्ची साँच्ची।
मलाई के भन्छ, त्यसलाई थाहा छ, टिकालाई त भन्नु पर्दैन, त्यसलाई मलाई के मनपर्छ मन पर्दैन त्यसलाई थाहा छ, त्यही भएर she gave me this beautiful
तर ठुलो, साह्रो ठुलो हुन्छ होला जस्तो लाग्यो त्यसलाई चाहिँ है।
होइन होइन, ठिकै हुन्छ, ओभर साइज राम्रो हुन्छ नि त।
ओ, योलाई मन परेन, मलाई दिनु, म लान्छु भनेर।
बेसी ठुलो भयो अनि गाइस, रिमुको तर्फबाट चाहिँ अघिको क्युटवाला उयो थियो, केक थियो।
अँ, म लान्छु भने। केक।
फेरि कमेन्ट आइहाल्छ नि त कि
अनि के
अँ
रिमुले त के दिएन क्या हो भनेर कमेन्ट आइहाल्छ
मिठो।
तिम्रै केक लिएर आएको केक।
नि। त्यो केक लिएर आएको थियो क्या, कस्तो मिठो केक थियो।
पाउँदैन नि केक, पाएन नि केक।
मलाई चाहिँ सबैले दिएको छ अनि I am very thankful to each and every one.
के केक पाएन भाइ? पाएन cake.
I am so thankful to Dhiraj पनि होइन। आज मलाई त्यसले कल गरेको थियो नि, के चाहियो भन्दै थियो, मलाई पैसा हाल्दै गिफ्ट किन्छु भनेको थियो। अनि त्यसले त्यसकोबाट चाहिँ मैले क्रक्स किनेको छु,
अनि एउटा मात्रै होला।
एक जोडी मात्रै आएको त्यसको पैसाले होइन। I'm so thankful, त्यसले मलाई यो यसरी याद गरेर दियो, पैसा पनि दियो अनि मैले गिफ्ट पनि किनेँ। Very very thank you Dhiraj.
किन रोको? रोएको आँट्यो।
कत्रो हाँसेको।
वाङदीको।
वाङदीले पनि पैसा हालिदिएको थियो, अनि त्यो पैसाले मैले खाइसकेँ अब।
होइन, वाङदीले पनि गिफ्ट दिएको छ अरे।
अस्तिको भएको डिफ्रेन्ट थियो, कस्तो दामी है यो।
दामी छ है, क्वालिटी पनि मजाको छ है। सफ्ट गर्ल एरा।
अनि म विकासबाट रिल्स बनाउँछु नि यसरी, अबिका
मलाई यस्तै चाहिएको थियो।
लु गाइस, लु गाइस, अब चाहिँ हामी रिल्स बनाउने, अन्त त्यहाँदेखिको खानाहरू खाने।
यसरी। अँ,
तर मलाई यस्तै चाहिएको थियो खासमा कि तर
ल, अब चाहिँ हाम्रो रिल्सको सेसन सुरु भइसकेको छ केटीहरूको। हेर्नु न, गिफ्ट यस्तो लथालिङ्ग भइरहेको छ यहाँनिर हो। दिपु, पाक्यो मासु?
कहाँ पाक्नु, अझै एक्टिभ छ अझै।
ए हो, भर्खर फ्राई हुँदैछ।
यो दुईटा एक ताल छ अझै।
आम्मामा, पुरा भएछ नि त है। ऊ बार्बी नाच्नु थाल्यो त्यहाँनिर। लु है, स्ट्रगल यसरी हुँदैछ हाम्रो।
थुक लगाइ लगाए
होइन हौ, पानी। ए लु लु, खै म त आएको छुइनँ।
अलिक अलिक। 1 2 1 2
1 2 1। मैले चाहिँ त्यहाँ मेरो उयोबाट
छिटो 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 बनाइदिनु
के तेरो फोनबाट खिच्ने?
होइन हौ, इन्स्टाग्रामको फिल्टरबाट हौ, उयसको लागि,
सबैको फोनबाट
ए, के को लागि?
स्टोरीको लागि।
स्टोरीको लागि।
त्यसमा चस्मा लागिहाल्छ, अटोमेटिक चस्मा।
साँच्ची नै बोलाएको बोला त तलबाट केटाहरूले। आयो, हाम्रो चाहिँ अहिलेसम्म फोटोसुट सिल गइरहेको छ।
छिटो यता हेर्नु छिटो।
चस्मा पनि साँच्चै लागिहाल्दो रहेछ, हेर्नु न गाइस।
ए, मैले लाउनु नपर्ने चस्मा।
सो या गाइस, फाइनली हाम्रो फोटोसुट र भिडियो सुट भइसकेको छ। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।
2 बजे।
बाई। प्रियङ्कालाई एकदमै धेरै मिस गरिरहेको छौँ हामी पुरा।
Miss you Priyanka.
We miss you.
video मन पर्ने भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब।
गरिदिनु होला।
पहिलो अहिले मेरो फोनबाट यो चस्मा गएर फोटो खिचिरहेको छु।
त्यसको चस्मा अड्किरहेको छ फेरि।